नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
मङ्पुमा गोजमुमोको केन्द्रीय समिति बैठक आज सम्पन्न। भावी कार्यक्रम तय। मोर्चा विधायकहरूले विधानसभामा बोयकट गर्ने। 7 अप्रेलदेखि मोर्चा केन्द्रीय समिति अध्यक्षसँगै स्टडी फोरमले दार्जीलिङदेखि डुवर्स अनि कोलकातासम्म नै पदयात्रा गर्ने। थप भावी कार्यक्रम 18 अप्रेलमा नगरकट्टामा तय गरिने। State Bank of India Bengal circle general manager Surendra कुमारको बाहुलीबाट ह्यान्ड्सलाई नगद 79,800 राशिसँगै एलसीडी प्रोजेक्टर, ल्यापटप प्रदान। निजी भवन निर्माणको निम्ति 20 लाख थप प्रदान गरिने घोषणा। अनि गोजमुमो नारी तथा युवा मोर्चाद्वारा कालेबुङमा जुलुससँगै पथसभा सम्पन्न। सरकारले सम्झौता मुताबिक काम नगरेको अनि पहाडमा अशान्त फैलिए राज्य सरकार जिम्मेवार हुने सामुएल गुरुङको मन्तव्य। गोर्खा जनमुक्ति मोर्चाले आज मङ्पुमा केन्द्रीय समितिको एक बैठक गरी भावी कार्यक्रमहरूको घोषणा गर्दै अब विधायकहरूले विधानसभामा बोयकट गर्ने, राज्यसभा चुनाव पनि बोयकट गर्ने सँगै केन्द्रीय समिति उपाध्यक्षहरूसँगै स्टडी फोरमकाहरूलाई लिएर आगामी 7 अप्रेलदेखि डुवर्सको पदयात्रा गर्ने अनि भावी कार्यक्रम 18 अप्रेलको दिन नगरकट्टामा आयोजित जनसभामा नै घोषणा गरिने भएको छ।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कानून लागू त भयो, तर यसको चुनाव अहिले मोर्चाको निम्ति घोर सङ्कटको विषय बनेको छ। मोर्चाको अडान जीटीएमा तराई डुवर्सको अन्तर्भुक्तिपछि मात्र चुनाव रहेको छ। तर तराई डुवर्स सीमाङ्कनको निम्ति बनाइएको हाई पावर कमिटीले 6 महिनाको म्याद बितिसक्दा पनि रिपोर्ट बुझाएको छैन अनि राज्य सरकारले समय बढाएको छ। मुख्यमन्त्री ममता ब्यानर्जी जीटीए को चुनाव चाँडै गराउन चाहन्छिन्। यसकारण मोर्चाको मनोनय गरी अन्तरिम व्यवस्था गठन गर्ने अनुरोध पनि नसुनी सीमाङ्कन हुँदै गर्छ तर चुनाव गराइहाल्नुपर्छ भन्ने अडान लिएर अडिएको छ। राज्यसभा सांसद मोर्चाको हुनुपर्ने अनुरोध पनि मुख्यमन्त्री ममता ब्यानर्जीले ठुक्राइसकेकी छिन्। यसै विषयलाई लिएर आज मोर्चाको केन्द्रीय समितिको बैठक बसेको छ। जीटीए को सम्झौतामा त्रिपक्षीय सहमत बनेको थियो, तर हाल यसको गठनमा कतिपय निर्णयहरू केन्द्र तथा राज्य सरकारले मोर्चासँग सल्लाह नगरी लिइरहेको छ। हाइपर कमिटीकै म्याद बढाउँदा पनि मोर्चालाई कसैले सोधेन। यसर्थ यहाँ आएर मोर्चालाई केन्द्र र राज्य सरकारले धोका दिएको मोर्चाले आज बताएको छ। आज बसेको बैठकमा भावी कार्यक्रमको घोषणा गर्दै अब विधायकहरूले विधानसभा बोयकट गर्ने, राज्यसभा चुनाव पनि बोयकट गर्ने, 7 अप्रेलदेखि मोर्चाका उपाध्यक्षहरूसँगै स्टडी फोरमका सदस्यहरूलाई लिएर डुवर्सको पदयात्रा गरी 18 अप्रेलको दिन नगरकट्टामा जनसभा गर्ने अनि सोही जनसभाबाट भावी कार्यक्रमको घोषणा गर्ने निर्णय निकालेको छ। यसपछि फेरि 19 अप्रेलदेखि कोलकाताको पदयात्रा गर्ने आजको बैठकले छलफल गरेको छ। राज्य सरकारले जीटीए चुनाव पहाडमा गराए त्यसमा मोर्चाले विरोध गर्ने, नभए भाग नै नलिने, साथै चुनाव गराइए पञ्चायत चुनाव त्रिस्तरीय रूपमा हुन पर्ने पनि बताएको छ।
त्यसले गर्दाखेरि मैले भनेको छु, एमएलएहरूले भोट बाइकट गर्न पर्छ, भोट बाइकट गर्न पर्छ एमएलएहरू। जबसम्म हाम्रो जीटीएमा तराई र डुवर्सहरू जो हामीले भनेका छौँ त्यो मौजाहरू अन्तर्भुक्त हुँदैन, तबसम्म एमएलएहरू क्यालकाटाको सदनमा राइटर्समा जाँदैन। अब जनमुक्ति मोर्चाले इन्ट्रिम बडी बनाएर चलाउनु हामी मान्दैनौँ, हामी चलाउँदैनौँ, हामी चाहिँ चलाउँदैनौँ। सरकारको पक्षबाट इन्ट्रिम प्रकारले चलाउँछ भने चलाऊ, जनमुक्ति मोर्चाले चलाउँदैन। चलाउँछ भने तराई र डुवर्स गाभे पछाडि जीटीए फर्मेसन भयो, इलेक्सन लडेर जिताएर हामी चलाउँछौँ। भनेको 18 तारिकको दिन नगरकट्टामा एकदमै महा एउटा जनसभा हुन्छ, महाजनसभा हुन्छन्। अनि 7 तारिकदेखिको हामी दार्जिलिङबाट एमएलए 3 जना, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, भाइस प्रेसिडेन्ट दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अनि स्टडी फोरमका प्रतिनिधिहरू हामी तराई र डुवर्स पदयात्रा गरेर जान्छौँ। 17 तारिक 18 तारिकको मिटिङ हामी नगरकट्टामा गरे पश्चात 19, 20, 21 तारिक ग्याप राखेर 21 तारिकदेखिको हामी डुवर्सको पनि स्टडी फोरम सेन्ट्रल कमिटीलाई लिएर पदयात्रा गरेर हामी कलकत्ता जान्छौँ।
State Bank of India Bengal सर्कलका general manager Surendra कुमारको विशेष उपस्थितिमा आज ब्याङ्कले ह्यान्ड्सलाई 79,800 नगद राशिसँगै एउटा ल्यापटप, एलसीडी प्रोजेक्टर अनि स्क्रिन प्रदान गरिएको छ भने ह्यान्ड्सको निजी भवन निर्माण हेतु 20 लाख रुपियाँ प्रदान गरिने घोषणा पनि गरिएको छ।
सम्पूर्ण समाजको निम्ति सोचेर निरन्तर रूपमा निस्वार्थ भावनामा सेवा गरे एक दिन अवश्य नै यसको मूल्याङ्कन हुनेछ अनि समाजको कुनै न कुनै क्षेत्रबाट सहयोग पनि प्राप्त हुनेछ भन्ने कुरा आज सत्य प्रमाण भएको छ। विगत 2006 सालदेखि नै समाजका भड्किएका, कुलतमा लागेका, जाँड रक्सी अनि ड्रग्स सेवनले आफ्नो जीवन नै बिगारिसकेका मानिसहरूलाई सुधार्दै आउने ह्यान्ड्स अर्थात् Himalayan anti AIDS and narcotic drug society अनि यसका रिहेबिलिटेसन सेन्टरले आज स्टेट ब्याङ्क अफ इन्डियाकोबाट विशेष रूपमा सहयोग प्राप्त गरेको छ। ह्यान्ड्सको छिबो स्थित रिहेबिलिटेसन सेन्टरमा आयोजित एक छोटो औपचारिक कार्यक्रममा State Bank of India Bengal सर्कलका chief general manager Surendra कुमारको विशेष उपस्थितिमा उनकै बाहुलीबाट ह्यान्ड्सलाई आज नगद सहयोग रुपियाँ 69,800 लगायत एलसीडी प्रोजेक्टर अनि ल्यापटप प्राप्त भएको छ। यति मात्र होइन, चिफ जेनरल म्यानेजर सुरेन्द्र कुमारले ह्यान्ड्सको कामदेखि खुसी भएर अनि समाजको हितमा ह्यान्ड्सले जुन काम गरेको छ त्यसमा आफूहरूको पनि सहयोग होस् भन्ने ध्येयले ह्यान्ड्सको निजी रिहेबिलिटेसन सेन्टर भवन निर्माणको निम्ति 20 लाख रुपियाँ प्रदान गर्ने घोषणा पनि गरेको छ। विशेष रूपमा सिक्किमको भ्रमणमा आएका चिफ जेनरल म्यानेजरले ह्यान्ड्सलाई उक्त सहयोग प्रदान गर्न विशेष रूपमा कालेबुङ आएका थिए। ह्यान्ड्सको रिहेबिलिटेसन सेन्टरमा आयोजित एक औपचारिक कार्यक्रमबीच उनले आफूहरूले ब्याङ्किङ मात्र होइन कम्युनिटी सर्भिस ब्याङ्किङ पनि गर्दै आएको अनि यस मुताबिक आफूहरूले समाजको गरिब अनि आवश्यकीय मानिसहरूलाई सहयोग प्रदान गर्दै आएको बताएका छन्। यस अवसरमा उनको साथमा सिलगढीका assistant general manager Buddhadev Roy पनि विशेष रूपले उपस्थित रहेका थिए भने कालेबुङ ब्रान्चका चिफ म्यानेजर बीके सिन्हा पनि उपस्थित रहेका थिए। यसरी उनको आगमनमा उनको सहयोगको सम्मान जनाउन ह्यान्ड्सका सम्पूर्ण पदाधिकारी वर्ग लगायत शिक्षाविद पीआर प्रधान, महकुमा अस्पतालका एसडीएमओ डाक्टर शुभरत्न प्रधान लगायत अन्य गण्यमान्य व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई ह्यान्ड्सका चेयरम्यान शारदा मुखियाले पनि सम्बोधन राखेकी थिइन् भने उनले आफूहरूले गरिरहेको कामको बारेमा जानकारी गराउँदै कुन प्रकारले आफूहरूले काम गर्न सकिरहेको छ त्यसको पनि अवगत गराएकी थिइन्। यसरी स्टेट ब्याङ्क अफ इन्डियाले आफूहरूलाई जुन सहयोग प्रदान गर्न सकेको छ त्यसको निम्ति धन्यवाद प्रकट गर्दै उनले यस प्रकारको सहयोगले समाजको हितमा आफूहरूले गर्दै आएको काममा थप प्रेरणा अनि उत्साह मिलेको पनि बताएकी छिन्। केटिभीसँगको विशेष भेटमा चिफ जेनरल म्यानेजर सुरेन्द्र कुमारले आफूहरूले ह्यान्ड्सलाई सहयोग गर्नुको उद्देश्यबारे प्रकाश पारेका छन्।
In this process, we try to reach out to the needy people, poor people, like those who cannot afford the ambulance charges even. We are giving ambulances to Ramkishan Mission. We are giving fans to the schools where the fans are not there, and we are giving water filters.
Committee के मेंबर्स ने मेरे को बताया कि 1 एकड़ लैंड उनको डोनेशन में यहीं मिली है और अभी जो हैंड्स है, they are operating from this rented premises. State Bank of India from Calcutta stand committed to grant 20 lakhs for construction of the building in the first phase.
14 वर्ष मुनिका नानीहरूको सहयोगार्थ भारत सरकारद्वारा सञ्चालित चाइल्ड लाइन प्रोजेक्ट यता दार्जीलिङमा पनि सञ्चालन गरिएको एक वर्ष पूरा भएको छ। यस अवसरमा आज चाइल्ड लाइन सँगै बाल सुरक्षा अभियानको नानीहरूले पहिलो वर्षगाँठ पालन गरेको छ।
भारतवर्षभरि नै 14 वर्ष मुनिका नानीहरूले काम गर्न पाउने छैन अनि 14 वर्ष मुनिका नानीहरूले जिउने अधिकार पाउनुपर्छ भन्ने कानुन बनाइएको छ। यस कानुन मुताबिक 14 वर्ष मुनिका बाल बालिकाहरूको जिउने अधिकार दिलाउन साथै उनीहरूको पढ्ने, खेल्ने अनि बाल्यकाल जिउने अधिकारको सुरक्षा हेतु भारत सरकारले एउटा प्रोजेक्ट सुरु गरेको छ, चाइल्ड लाइन प्रोजेक्ट, जुन प्रोजेक्ट मार्फत ती 14 वर्ष मुनिका नानीहरूलाई उनीहरूको अधिकारको सुरक्षा गर्ने प्रयास गरिँदै आएको छ। उक्त चाइल्ड लाइन प्रोजेक्ट यता दार्जिलिङमा पनि गत वर्ष सुरु भएको थियो, जो आज एक वर्ष पुरा भएको छ। यसरी चाइल्ड लाइन प्रोजेक्टको एक वर्ष पुरा गरेको अवसरमा आज यहाँको बाल सुरक्षा अभियान अनि चाइल्ड लाइनको संयुक्त तत्वावधानमा एक वर्षगाँठ पालन गरिएको छ। चाइल्ड लाइन प्रोजेक्टका निर्देशिका सिस्टर सुवेशना थापाको विशेष उपस्थित रहेको आजको उक्त वर्षगाँठ पालन कार्यक्रममा चाइल्ड लाइन प्रोजेक्टका संयोजिका सिस्टर एलिसा लगायत child line team leader Tej Kumar Thapa विशेष रूपले उपस्थित रहेका थिए। यस अवसरमा नानीहरूले विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गरेका थिए। चाइल्ड लाइनले विशेष रूपमा आफ्नो टोल फ्री नम्बर 1098मा फोन कल रिसिभ गरेर विभिन्न ठाउँमा नानीहरूमाथि भएको अत्याचारहरूको जानकारी लिई त्यसको छानबिन गर्ने गर्दछ। यस क्रममा दार्जिलिङ जिल्लाभरि गत एक वर्षभित्रमा चाइल्ड लाइनले लगभग 1832वटा फोन कलहरू रिसिभ गरी 332वटा केसेसहरू ह्यान्डल गरेको अनि 65 जना नानीहरूलाई रेस्क्यु पनि गर्न सक्षम भएको चाइल्ड लाइनका कोअर्डिनेटर सिस्टर एलिसाले बताएकी छिन्।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आज सम्मेलनको निजी भवनमा सम्पन्न भएको छ।
कालेबुङका पुराना संस्थाहरूमध्ये गोर्खा दुःख निवारक सम्मेलनको वार्षिक साधारण सभा आज सम्मेलनकै निजी भवनमा सम्पन्न भएको छ। सम्मेलनका वर्तमान अध्यक्ष उदय कुमाईको सहभागितामा सम्पन्न भएको आजको उक्त वार्षिक साधारण सभामा सम्मेलनका सचिव आरएल त्रिखत्रीले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यसरी नै कोषाध्यक्षद्वारा वार्षिक आय व्यय प्रस्तुत गरिएको आजको सभामा सम्मेलनका संरक्षक पीआर प्रधानले पनि सम्बोधन राखेका थिए। सम्मेलनका सदस्य सोनाम छिरिङ भुटियाद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा धन्यवाद ज्ञापन सम्मेलनका अध्यक्ष उदय कुमाईले राखेका थिए। सभामा गोर्खा दुःख निवारक सम्मेलनका आजीवन सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। यही क्रममा सम्मेलनले बेलुकी पख कालेबुङका पुराना कलाकारहरूलाई लिएर एक साङ्गीतिक रंगारंग कार्यक्रम पनि आयोजना गरेको छ।
आज गोजमुमोको धारावाहिक जुलुस तथा पथसभा सम्पन्न भएको छ। पथसभामा मोर्चा केन्द्रीय सांगठनिक सचिव सामेल गुरुङले पहाड़को समस्या समाधान नभएको तथा शान्ति पनि नभएको बताउँदै सीमाङ्कन अघि चुनाव गराउन लाउँदा पहाड़ अशान्ति भए मोर्चा होइन तृणमूल सरकार जिम्मेवार हुने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको धारावाहिक जुलुस र पथसभा आज पनि बजारमा सम्पन्न भएको छ। युवा मोर्चा अनि नारी मोर्चाको संयुक्त तत्वावधानमा सम्पन्न यस जुलुस कालेबुङको डम्बर चोकबाट प्रारम्भ भएपछि 10 माइल फाटक हुँदै सहर परिक्रमा गरी डम्बर चोकमै आइपुगेपछि पथसभामा परिणत भएको थियो। पथसभामा मुख्य वक्ताका रूपमा केन्द्रीय सांगठनिक सचिव सामेल गुरुङ उपस्थित रहेका थिए। जीटीएमा त्रिपक्षीय सम्झौता हस्ताक्षर भए पश्चातदेखि नै राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको समस्या समाधान भएको बताइरहेकी छिन्। यस सम्झौता मार्फत उनले पहाडमा शान्ति ल्याएको पनि बताइरहेकी छिन्। तर जीटीए गठनमा ढिल्याई सँगसँगै हाई पावर कमिटिको सीमाङ्कन विषय रिपोर्ट बुझाउनमा ढिलाइ भएको साथै सीमाङ्कन नभइकनै चुनाव गराउनु पर्ने सरकारको अडानसँग मोर्चा सहमत छैन। आज सम्पन्न पथसभामा पनि मोर्चा केन्द्रीय सांगठनिक सचिव सामेल गुरुङले रोष प्रकट गर्दै पहाडको समस्या समाधान नभएको, पहाडमा शान्ति पनि नआएको बताएका छन्। उनले पहाडमा त्यति बेला शान्ति हुने अनि त्यति बेला मात्र पहाडको समस्या समाधान हुने जति बेला गोर्खाल्यान्ड हुनेछ, जति बेला तराई र डुवर्स सिमानाभित्र गाभिनेछ भनी बताएका छन्। सरकारले 6 महिनाभित्र हाई पावर कमिटीले रिपोर्ट बुझाउने बताएको, तर आज किन समय बढाइँदैछ, साथै जीटीए चुनाव गराउन किन हतार लगाइरहेको छ भनी प्रश्न पनि गरेका छन्। यी कारणहरूले पहाड उत्तेजित भए अथवा पहाडमा अशान्ति छाए यसको जिम्मेवार मोर्चा होइन तृणमूल सरकार हुने चेतावनी पनि उनले दिएका छन्।
यहाँ जीटीएमा तिमीहरूले जुन चाहिँ एरियाको कुराहरू गाभ्ने यो ढिलो गर्दैछौ, पहिला एरिया गाभ भनेर हामीले जुन माग गर्दैछौ यो कुरालाई सिरियसली लिनुपर्छ सरकारले। नत्र भने यहाँनिर जुन चाहिँ स्टेबिलिटी आउने जुन चाहिँ एउटा हामीले छाँटकाट देख्दै थियौँ, शान्ति आउने जुन चाहिँ छाँटकाट देख्दै थियौँ, त्यो शान्ति फेरि यहाँ विशृङ्खल भएर जान्छ, यहाँ अशान्तिको माहौल भएर जान्छ। यदि अशान्ति भयो पहाडमा, फेरि पनि पहाड विध्वंस भयो, पहाडमा डिस्टर्बेन्स भयो भने यसको जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चा पार्टी हुँदैन, यसको जिम्मेवारी सोल्ली राज्य सरकार र केन्द्र सरकारले लिनुपर्छ।